मैले भन्नु खोजेको के हो भन्दाखेरि त्यस बेला चाहिँ हामी चाहिँ राजनीतिमा लागेको के हो भन्दाखेरि जनतालाई अधिकार दिलाउनुको लागि हामी चाहिँ लडेको। हामी चाहिँ के प्राप्त गरौँला, म चाहिँ उप प्रधानमन्त्री बनाउला, म मन्त्री बनाउला, म संसद बनाउला भनेर त हामीले चाहिँ के हो भन्दाखेरि पार्टीमा लागेको होइन नि त। हामीले त के हो भन्दाखेरि जनताको अधिकार जुन खोसिएको छ त्यसलाई चाहिँ पुनर्बहाली गर्नुको लागि हामीले चाहिँ ज्यान त्यसमा चाहिँ के हो भन्दाखेरि समर्पण गर्नु परे पनि गर्ने भनेर राजनीतिमा लागेका हामी चाहिँ के हो भन्दाखेरि ती पार्टीका चाहिँ हामी चाहिँ वर्कर्सहरू हामी हौँ। हामीले चाहिँ बिर्सिनु भएन। कुरा के हो भन्दाखेरि अब हामीहरूले चाहिँ यो चाहिँ पार्टीलाई चाहिँ अझ व्यवस्थित गर्नुको लागि के नै गुमाउनु परेको छ र भने के हो गुम्नुपर्छ? के जेल जानुपर्छ? पहिला त जेल जानु पर्ने हुन्थ्यो, पुलिसको लाठी खानु पर्ने, निर्वासित जीवन बिताउनु पर्ने, परिवारसँग अलग बस्नुपर्ने, परिवारको चाहिँ अवस्था चाहिँ नाजुक हुने, त्यो सबै चुनौतीहरूलाई सामना गरेर हामीले चाहिँ के हो भने अधिकारको लागि लडेको यो नेपाली कङ्ग्रेस पार्टी हो। अब हाम्रो चाहिँ तपाईँ हाम्रो चाहिँ यो चाहिँ काँधमा जिम्मेदारी भनेको के हो भन्दाखेरि प्राप्त गरेको चाहिँ ती जनताका अधिकारहरूलाई सुरक्षित गर्नुको लागि अब नेपाली कङ्ग्रेस पार्टीको चाहिँ नेतृत्व त्यसमा चाहिँ अब हामी चाहिँ अगाडि चाहिँ बढ्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लागेको छ। अब कुरा आउँछ के हो भन्दाखेरि यो चाहिँ सरकारमा गएर के नभयो भनेर भन्छ। अब सरकारमा चाहिँ यो चाहिँ भनौँ न काङ्ग्रेस निर्वाचन सकिन साथै सरकारमा जान नपाउँदाखेरि चाहिँ के कस्तो भएको थियो भन्ने कुरा त्यो दिनहरूलाई पनि हामीले चाहिँ सम्झना गरौँ। तर चाहिँ अहिले चाहिँ केही नभए पनि सरकारमा त के हो भन्दाखेरि हामी त्यसै चाहिँ के हो भन्दा खालि सत्तामा जानलाई, मन्त्री हुनलाई, उप प्रधानमन्त्री हुनलाई, प्रधानमन्त्री हुनलाई यो चाहिँ जुन भनौँ न यो 7 बजे जुन समझदारी बनेको छ त्यो त्यसै स्थितिमिति चाहिँ यसलाई चाहिँ कम आकलन हामीले चाहिँ नगरौँ। यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ पोलिटिकल स्टेबिलिटी ल्याउनुको लागि यो चाहिँ देशको चाहिँ ठुलो दल नेपाली कङ्ग्रेस पार्टी र सेकेन्ड लार्जेस्ट पार्टी नेकपा एमाले चाहिँ मिलेर अरू दलहरूलाई पनि समेटेर अहिलेको यो चाहिँ वर्तमान गठबन्धन सरकार चलेको चाहिँ छ। यो कुरा किन त भन्दाखेरि नत्र त के हो 6 महिना 7 महिना 8 महिनामा त सरकार परिवर्तन भएको भएको थियो नि त। जनताले त के भन्न थाल्यो भन्दाखेरि सरकारको दिन बनेदेखि दिनगन्ती सुरु हुन्छ, हाम्रो यो चाहिँ जुन सरोकारका चाहिँ विषयहरूलाई यो सरकारले के काम गर्छ, हामीलाई चाहिँ के हो भन्दाखेरि यो चाहिँ स्थिरता स्थायित्व चाहियो भनेको कारणले गर्दाखेरि अहिलेको यो गठबन्धनको आवश्यकता भएको कुरालाई पनि म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। तपाईँ हामी सबैले चाहिँ कस्तो हो भन्दाखेरि हाम्रो चाहिँ मेमोरी एकदम सर्ट हुन्छ। यो चाहिँ सशस्त्र द्वन्द्वको समयमा हाम्रो चाहिँ आदरणीय हाम्रो चाहिँ तत्कालीन पार्टी सभापति गिरिजाप्रसाद कोइरालाज्यूले यो चाहिँ दिनका दिन जस्तो चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ पार्टीका वर्कर्सहरूलाई झन्डा ओह्राउँदा ओह्राउँदा गाह्रो भइसकेको थियो। सबैको भनाइ के थियो भन्दा हामीलाई अरू केही चाहिँदैन, शान्ति चाहियो, शान्ति चाहियो भनेर शान्तिलाई चाहिँ के हो भन्दाखेरि प्रक्रियालाई त अगाडि त नेपाली कङ्ग्रेस पार्टीले नै बढाएको हो नि। यो चाहिँ के हो त्यस बेला पनि त भन्थ्यो नि त, ए यो शान्ति प्रक्रिया चाहिँ के हो भन्दाखेरि पिस प्रोसेसले अगाडि बढाएर कहाँबाट सम्भव हुन्छ, कहाँबाट यो चाहिँ रेगुलर यो चाहिँ पोलिटिक्स चाहिँ स्टेबल हुन्छ भनेर भन्थे। तर त्यही पनि शान्ति प्रक्रियालाई अगाडि बढाएर यो जङ्गलमा भएकाहरूलाई चाहिँ बन्दुकमा विश्वास गर्नेहरूलाई ब्यालेटमा चाहिँ ल्याएको त नेपाली कङ्ग्रेस पार्टीकै लिडरसिपमा चाहिँ आएको कुरा हो नि त। यो मैले यो कुरा किन भनिरहेको छु भन्दाखेरि हामीले गरेका कुराहरू पनि हामीले चाहिँ अब नयाँ यो चाहिँ पिँढीहरूलाई चाहिँ हामीले चाहिँ सम्झाउन सक्नुपर्छ र चाहिँ पुराना यो चाहिँ इतिहासका कुरा मात्र होइन, गरिसकेका कुराहरू भन्न सक्नु पर्यो। र फेरि पनि के हो भन्दाखेरि वर्तमान चुनौतीहरूलाई सामना गर्नुको लागि अब हामीले चाहिँ भनेको के हो त भन्दाखेरि नेपाली कङ्ग्रेस पार्टीलाई यो चाहिँ व्यवस्थित गरेर तपाईँहरूले कतिको सम्झना छ, म त 56 सालदेखि नै यो नेपाली कङ्ग्रेस पार्टीको चाहिँ के हो भन्दाखेरि मैले चाहिँ त्यसै बेलादेखि मैले भन्दै आएको हो। यो पार्टी नेपाली कङ्ग्रेस पार्टीलाई यो चाहिँ विधि सम्मत तवरले, नियम सम्मत तवरले र चाहिँ पार्टीलाई चाहिँ संस्थागत गरेर चाहिँ अगाडि चाहिँ बढाउनुपर्छ भन्ने कुरा मैले त यो दसौँ महाधिवेशनको समयदेखि नै मैले चाहिँ उठाउँदै आइरहेको कुरा हो। अनुभव त तपाईँ हामी सबैले गरेका छौँ नि त। मैले भने नि एउटा कुरा तपाईँहरूले चाहिँ यो भर गर्नुहोस्, त्यो के त भन्दाखेरि अब बाँकी रहेको यो आफ्नो चाहिँ जीवन मैले चाहिँ के गर्ने त भन्दाखेरि नेपाली कङ्ग्रेस पार्टीलाई अझ राम्रो यो समय सुहाउँदो किसिमले यो चाहिँ अब चुनौतीहरूलाई चाहिँ सामना गर्न सक्ने पार्टीको रूपमा यो पार्टीलाई चाहिँ विकसित गर्ने बाहेक अरू चाहिँ मेरो चाहिँ अरू केही ऊ छैन। मैले भने नि अब तपाईँहरू सबैलाई थाहा छ, म त फेरि ग्रासरुट लेभलदेखि आएको मान्छे म।